नमस्कार। आज म कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गर्दै वर्णको बारेमा सामान्य चर्चा गर्न गइरहेकी छु। हामीलाई थाहा छ नेपाली भाषामा विभिन्न भाषिक एकाइहरू हुन्छन्। तिनै भाषिक एकाइहरूमध्ये ध्वनिभन्दा माथिल्लो र रूपभन्दा तल्लो एउटा अर्थभेदक लघुतम भाषिक एकाइलाई हामी वर्ण भन्दछौँ। नेपाली भाषाका ध्वनिहरू सामान्यतः फोक्सोबाट निस्कँदो श्वासका सहायताले उच्चारित हुन्छन्। यसरी उच्चारित हुने ध्वनिहरू मध्ये समान ध्वनि वा ध्वनि समूहको प्रतिनिधित्व गर्ने अर्थभेदक लघुतम एकाइ नै वर्ण हो। म तिनै वर्णको बारेमा सामान्य परिचय तथा जानकारी प्रदान गर्न गइरहेकी छु। मैले यहाँ लेखेकी छु लेख्य भाषाको लघुतम एकाइ वर्ण भनेको नेपालीको लेख्य भाषाको लघुतम अर्थात् अत्यन्तै सानो आधारभूत अविभाज्य एकाइ हो। यो लघुतम एकाइ हो, यसको अर्थ यो आधारभूत एकाइ हो र यो अविभाज्य हुन्छ, यसलाई टुक्र्याउन मिल्दैन। हामीले वर्णलाई टुक्र्यायौँ भने त्यो कुनै अर्थयुक्त हुँदैन, अर्थात् त्यसले कुनै अर्थ राख्दैन। त्यसैले हामी वर्णलाई लेख्य भाषाको लघुतम एकाइ, लेख्य भाषाको आधारभूत एकाइ, लेख्य भाषाको अविभाज्य एकाइ हो भनेर चिन्दछौँ। यसै गरी वर्ण अर्थभेदक एकाइ हो। वर्ण छुट्टै रहँदा, स्वतन्त्र रहँदा यो निरर्थक हुन्छ, तर जब यो समान परिवेशमा कुनै पनि शब्दमा प्रयोगमा आउँछ त्यति बेला वर्णले भिन्न अर्थ प्रदान गर्ने क्षमता राख्दछ। त्यसैले यसलाई हामी अर्थभेदक एकाइ भन्दछौँ। यसको बारेमा यहाँ तल म चर्चा गर्नेछु। अर्को छ, मैले अघि नै भनिसकेँ, यो वर्ण भनेको ध्वनिभन्दा ठुलो वा माथिल्लो र रूपभन्दा सानो वा तल्लो भाषिक एकाइ हो। हामीलाई थाहा छ नेपाली भाषाका एकाइहरूमध्ये ध्वनि, वर्ण, रूप, शब्द, पद, पदावली, वाक्यांश, वाक्य, अनुच्छेद, परिच्छेद र समकथन यी सबै नेपाली भाषाका भाषिक एकाइहरू हुन्। तिनैमध्ये यो वर्ण ध्वनिभन्दा माथिल्लो र रूपभन्दा तल्लो भाषिक एकाइ हो। अर्को छ, यो वर्णलाई कसरी चिन्ने, वर्ण हो कि होइन भनेर वर्णको निर्धारण कसरी गर्ने भन्दा यसको निर्धारण लघुतम युग्मका आधारमा गरिन्छ। जस्तै मैले यहाँ उदाहरण पनि लेखेकी छु, तान, थान, दान, धान यी शब्दहरू छन्। यी शब्दहरूमा आएका वर्णहरूले कस्तो अर्थ राखेको छ हामी हेरौँ। तान, थान, दान, धान भन्दा हामीले उस्तै उस्तै परिवेश सुनेका छौँ, आन परिवेश। यो शब्दमा, यी शब्दहरूमा समान परिवेश आन रहेको छ। शब्दान्तका समान परिवेश आन हुन्। शब्दको अन्तिममा आएका परिवेश आन, आन, आन छ यी चारवटै शब्दमा। र शब्दादि भनेको शब्दको सुरुमा चाहिँ भिन्न भिन्न वर्ण छन्। तानमा त वर्ण छ, थानमा थ वर्ण छ, दानमा द वर्ण छ भने धानमा ध वर्ण छ। यसरी हेर्दा शब्दादिका भिन्न भिन्न वर्ण त, थ, द, ध यी वर्णहरूले यी समान परिवेशमा आन भन्ने समान परिवेशमा प्रयोग भएर यिनीहरूको अर्थमा भिन्नता ल्याएको छ। त्यसैले पनि वर्णलाई अर्थभेदक एकाइ मानिन्छ र त्यसैले यो त, थ, द, ध वर्ण हुन् भनेर हामीले भन्न सक्छौँ, निर्धारण गर्न सक्छौँ। यो लघुतम युग्म जोडी, लघुतम जोडी जोडीमा आएका शब्दहरू छन् थान, थान, तान, थान, दान, धान। यसमा आएका यी वर्णहरूले अर्थमा भिन्नता ल्याएका हुनाले यसलाई हामी वर्ण भन्न सक्छौँ। यसरी चाहिँ वर्णको निर्धारण हुन्छ। र अर्को छ, स्वतन्त्र रूपमा आउँदा वर्ण निरर्थक एकाइ हो। मैले अघि भनिसकेँ, छुट्टै त, थ, द, ध भन्दा यसको कुनै अर्थ हुँदैन, यो निरर्थक छ। तर जब शब्दमा प्रयोग भएर आउँछ, अर्थात् खास परिवेशमा यो प्रयोग भएर आउँछ, तब यसले अर्थमा भिन्नता ल्याउँछ। त्यसैले यसलाई हामी वर्ण भन्छौँ। वर्ण अर्थभेदक एकाइ हो। र यी अर्थभेदक एकाइ अर्थात् यी अर्थभेदक वर्णहरू दुई किसिमका हुन्छन्।
हाम्रा भाइ बहिनीहरूले तल्ला कक्षादेखि नै पढ्दै आएका हुन्छन्, स्वर वर्ण र व्यञ्जन वर्ण। यी अर्थभेदक वर्णहरू नै दुई प्रकृतिका हुन्छन्, स्वर वर्ण र व्यञ्जन वर्ण। अब यो स्वर वर्ण र व्यञ्जन वर्णका बारेमा हामी पछिल्लो भिडियोमा चर्चा गर्नेछौँ। हस्, धन्यवाद।